Mega star अनमोल केसी, mega star अनमोल केसीले यतिखेर साँच्चै नेपालमा जेरी अन टपमा बबाल अनि धमाकेदार कमब्याक गरिसकेको छ। त्यसो त यतिखेर वरिष्ठ बलराममा दयाहाङ राईको पनि खतरा इन्ट्री भएको छ। त्यसो त उता मैझारो सोल्टिनीमा यो फिल्महरूले कस्तो गर्दैछ त, के गर्दैछ भन्ने कुरा चाहिँ यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ तपाईँले। नमस्ते, म हो दिल मुस्कान, तपाईँहरूको बिचमा फेरि पनि एउटा नयाँ भिडियोलाई लिएर आएको छु र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू पाउनुहुनेछ। र आज हामी विशेष गरी जेरी अन टपको बारेमा चर्चा गर्नेछौँ कि जेरी अन टप फिल्म कस्तो हो त। जेरी अन टप चाहिँ एउटा यस्तो एक्सन नभनौँ, एकदमै लभ स्टोरी, एकदमै यसमा चाहिँ सेन्टिमेन्टल। सायदै यो फिल्म हेर्नेहरू कोही नरुने त कोही नै छैन होला, सायद प्राय रुएका छन्। ओहो, सो यो गुरुङको प्रस्तुति निर्देशन रहेको चलचित्र हो जेरी अन टप। यति बबाल बनाएका छन्, यति राम्रो मार्मिक मुभी बनेका छन्। स्वयं गुरुङलाई पनि हामी एकदमै बधाई तथा धन्यवाद दिन्छौँ कि जेरी अन टपले यस्तो तहल्का पिटेको छ, यस्तो बबाल गर्यो कि नेपाल पुरै हल्लाएको छ। बक्स अफिस त यस्तो टाइट भएको छ कि बाफ्रे, पैसा पनि अब त पखिँदैछ होला कि कसो साथीहरू। अनि यतिखेर यो फिल्मले कस्तो गर्दैछ त, त्योभन्दा अगाडि यो फिल्म कलाकारहरू को को छन् त? अनमोल केसी, भुवन केसी, उषा खड्की, जसिता गुरुङ, आचल शर्मा, केदार घिमिरे लगायत थुप्रै कलाकारको बिजोड प्रस्तुति रहेको जेरी अन टपले। हुन त जेरी अन टपले लगातार 2 हप्ता यस्तो व्यापार गरेको छ। आजको दिनमा चाहिँ अलिकति केही खड्केको जस्तो चाहिँ देखिन्छ, तर सो चाहिँ त्यति नै छ, अझै बढेको छ हिजोभन्दा, तर पनि हिजो जति धमाका चाहिँ आज गर्न सकेको छैन। कारण किन होला? नेपालमा पानी परेर हो कि के अवसर पर्यो? त्यसो त आजको अकुम्पेसी हेर्दा, आजको बुकिङ हेर्दाखेरि चाहिँ लगभग 70-80 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्छ भन्ने हामीले पूर्ण जानकारी पाएका छौँ। त्यसो त आजसम्म आउँदा यो फिल्मले लगभग 10 करोड पुरा हुनेवाला छ। नेपालमा मात्रै 10 करोड, अब हिट हुनलाई लगभग यो फिल्मले 2 करोड कमाउनु पर्ने हुन्छ। के 2 करोड कमाउला त? ओके, यतिखेर हामी चर्चा गर्नेछौँ वरिष्ठ बलराम। वरिष्ठ बलरामको चलचित्र चाहिँ यतिखेर साँच्चै नै बबाल अनि धमाकेदार गरेको छ। भाइटिकाबाट रिलिज भएका वरिष्ठ बलरामसँगै उता सोल्टिनी पनि, तर सोल्टिनीले भन्दा चाहिँ यतिखेर वरिष्ठ बलरामले चाहिँ निकै राम्रो व्यापार गरेको छ। आजको कुम्पेसी हेर्दाखेरि लगभग आज नर्मली त्यही 15-20 लाख कमाउँछ कि भन्ने हामीले अनुमान लगाएका छौँ। त्यसै गरी टोटल कलेक्सन यसको बक्स अफिस कलेक्सन चाहिँ लगभग 2 करोड क्रस हुने अनुभव छ लगभग आजको दिनमा। त्यस्तै गरी उता सोल्टिनी मुभी एकदमै अब के भन्ने, सोल्टिनी मुभी चाहिँ लगभग सकियो भन्दा पनि लगभग पानीको पा माग्न पनि सक्दैन, जस्तै हाम्रो प्रकाश सपुतले भने जस्तै सुवेदीले यो मुभीले चाहिँ निकै नै गाह्रो भएको छ। हुन त प्रकाश सपुत त्यसै गरी परीक्षा लिम्बूको बिजोड प्रस्तुति एकदमै अर्ग्यानिक मुभी थियो, तर पनि के कारणवश चल्न सकेन। त्यसो त यो मुभी एकदमै राम्रो छ, तर पनि के गर्ने, अब अर्ग्यानिक मुभी चल्न छोडेको छ, निकै प्रश्नको चिन्ह रहेको छ है। एक्सन मुभी आउँदैछ, थुप्रै फिल्म यति धेरै आउँदैछ के भन्ने दर्शकबिन, तर यति चाहिँ भन्न सकिन्छ कुन बेला कुन फिल्म चल्छ त्यो चाहिँ थाहा हुँदैन। र त्यस्तै गरी हामी चर्चा गर्छौँ सोल्टिनी मुभीको आजको दिन त्यस्तै 2-3 लाख कमाउला कि भन्ने हामीले आशंका गरेका छौँ। त्यसो त यो फिल्मले लगभग अहिलेसम्म 1 करोड पनि क्रस गरेको छैन, प्रश्नको चिन्ह छ त्यहाँनिर। त्यसो त अब उता मैझारो फिल्मको बारेमा हामी कुरा गर्नेछौँ। मैझारो फिल्म विल्सन विक्रम राईको पहिलो प्रस्तुति, पहिलो निर्देशन निर्माता रहेको चलचित्र हो मैझारो। के यसले अब आफ्नो साउ उठाउला र लगानी उठाउँछ त? प्रश्नको ठुलो चिन्ह छ यहाँ पनि। हुन त अब विल्सन विक्रम राईको पहिलो प्रस्तुति रहेको, पहिलो फिल्म रहेको छ, उहाँले बनाउनु भएको फिल्म त धेरै खेल्नुभयो होला, तर आफ्नै निर्माता निर्देशनमा रहेको चलचित्र हो मैझारो। त्यसो त यो मैझारो भन्दै गर्दाखेरि मैझारो चाहिँ अब पूर्वतिर प्राय अब काम सकेपछि सकेको लास्ट दिनमा चाहिँ होइन, आज सकियो आज मैझारोको दिन भन्ने चाहिँ भन्ने गर्दछ, मैले त्यसरी बुझ्दै आएको छु साथीहरू। त्यस्तै गरी यो फिल्मले पनि निकै राम्रो व्यापार गरेको छ पनि भन्न सकिँदैन, तर यति मजाको फिल्म बनेको थियो, तर खोइ त दर्शक। त्यही भएर कुन बेला कुन फिल्म चल्छ अत्तो पत्तो छैन। यतिखेर यहाँनिर मेरुना मगर, धीरज मगर यस्तो बबाल केमिस्ट्री मुभी भएको थियो, यस्तो राम्रो जोडी, तर पनि चलेन, के भन्ने होइन। त्यस्तै गरी यहाँ थुप्रै कलाकार दयाहाङको पनि इन्ट्री हामीले देखेका छौँ, दिया पुन, रजनी गुरुङ, बुद्धि तामाङ अनि वेल्सन विक्रम राई लगायत थुप्रै कलाकारको बिजोड प्रस्तुति रहेको थियो मैजारो फिल्ममा। लगायत यो फिल्म चाहिँ लगभग पूर्व बिर्तामोड हुँदै माथि फिकल कन्याम इलाममा सुटिङ भएको, प्राय छायाङ्कन भएको सिनहरू हामी हेर्न सक्छौँ। यो फिल्मले लगभग आजसम्म त्यही 80-90 लाख, लगभग 1 करोड क्रस गर्यो कि भन्ने मात्रै हामीले अनुमान लगाएकै छौँ। तर यो फिल्मले के आफ्नो साउ उठाउला, आफ्नो लगानी उठाउला, ठुलो प्रश्न चिन्हको खडा भएको छ यतिखेर। र यदि तपाईँलाई विल्सन विक्रम राई अथवा तोक्मे बुढालाई चिन्नुहुन्छ भने तपाईँहरूले यतिखेर सहयोग गर्नुपर्ने हुन्छ। र सहयोग कसरी भन्दा फिल्म हेरिदिनु पर्ने हुन्छ, नभए अब गाह्रो छ होइन। पहिलो फिल्म पहिलोचोटि नै यस्तो हुँदाखेरि कस्तो होला। तपाईँले पनि पहिलोचोटि एउटा खुड्किलोमा चढ्दै हुनुहुँदाखेरि लड्नुहुन्छ, तपाईँ लडेको लडेकै हुनुहुन्न होला, कसैले त तपाईँले ठेल्छ होला, कसैले तपाईँलाई जानुपर्छ है, अब अर्को सिटी चढ्नुपर्छ है भन्नुहुन्छ होला। त्यस्तै भएको छ आज विल्सन विक्रम राईलाई पनि यतिखेर तपाईँहरूले पुस गर्नुपर्ने हुन्छ। त्यो पुस चाहिँ तपाईँहरूले हलमा गएर भिजिट गर्नुपर्नेछ, हलमा गएर फिल्म टिकट काटेर फिल्म हेर्नुपर्ने हुन्छ। ओके दर्शक बिनहरूमा म पनि अब बिदा हुन चाहन्छु। आजको एपिसोडलाई म यहीँ अन्त्य गर्दै फेरि पनि अर्को एपिसोडमा ल्याउँ भेट्ने बाचा गर्दै म बिदा हुन चाहन्छु। लास्टमा तपाईँहरूलाई म यही भन्न चाहन्छु, कृपया तपाईँहरूले मेरो च्यानललाई हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने पक्कै पनि तपाईँले मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुपर्ने हुन्छ र साइडमा रहेको बेल घन्टीलाई दबाएर अलमा दबाउनु पर्ने हुन्छ, ताकि मेरो भिडियोहरू तपाईँको मोबाइलमा नयाँ नयाँ भिडियोहरू आउनेछ र हेर्न पाउनुहुनेछ भन्दै म दिल मुस्कान बिदा हुन चाहन्छु। नमस्ते, have a good time.